हजुरले यो बिगेस्ट मिस्टेक गरिरहनु भएको छ भने प्लिज क्रोएसिया अप्लाई नगर्नु होला, क्रोएसिया नआउनु होला। क्रोएसिया देश 2023 को जनवरीबाट चाहिँ सेन्जन कन्ट्रीमा आएको थियो र 2023 जनवरीमा मैले एउटा भिडियो पनि बनाएको थिएँ, क्रोएसियामा आउनुभयो भने चाहिँ तपाईँहरूलाई भोलि राम्रो हुन्छ होइन, सेन्जन कन्ट्रीमा जान सकिन्छ, यताउति गर्न सकिन्छ भनेर भिडियो बनाएको थिएँ। धेरै नेपाली दाजुभाइहरू पनि आउनुभयो वर्किङ भिजामा होइन। तर बिगेस्ट मिस्टेक सबैले के गर्नुभयो भने चाहिँ सिजनल भिजामा आउनुभयो क्या। तपाईँको मेन टार्गेट चाहिँ के हुनुपर्थ्यो भने चाहिँ फुल टाइम जबमा होइन, 1 वर्ष 2 वर्षको कन्ट्र्याक्टमा क्रोएसिया आउन सक्नुभएको भए त्यो 2 वर्षको टाइममा एउटा कम्पनीमा काम गर्यो, त्यसपछि भिजा रिन्यू गर्दै नयाँ कम्पनीमा काम खोज्दै लङ टर्म सेटल हुन सकिन्थ्यो होइन। अहिलेको सिचुएसनमा चाहिँ के भयो भन्दाखेरि क्रोएसियामा भिजा नेपालबाट आउँदाखेरि जम्मा 3 महिनाको काम लिएर होइन, सिजनल टाइपको होइन, 3 महिनामा सकिने काममा आउँछन्। अनि यहाँ 3 महिनापछि काम छैन, 3 महिनामा कमाएको पैसा अब नेपालमा लोन तिर्नु कि के गर्ने होइन, अब 12 लाख तिरेर आइरहेको हुन्छन् म्याक्सिमम् मान्छेहरू। अनि 3 महिनापछि काम छैन, यता खानु पऱ्यो, बस्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो होइन, यतै खर्च हुन्छ, के चाहिँ गर्ने त अब होइन। सिचुएसन एकदम डामाडोल भइरहेको छ क्या। अब मैले जानेर नजानेर हुन्छ कि बेला बेलामा भिडियोहरू नै आइरहेको छ अनि मलाई म्यासेजहरू नै आइरहेको छ, ब्रो मेरो त सिचुएसन यस्तो छ, क्रोएसिया आएको होइन, 12 लाख खर्च गरेको, 3 महिनाभन्दा काम गरेको छैन, 6 महिनादेखि काम नपाएर यत्तिकै भौतारिरहेको छु, नेपाल जाने नि पैसा छैन, के गर्ने, एजेन्टलाई कुरा गर्यो, नेपालमा भएको एजेन्टको म्यासेज आउँदैन होइन, रिप्लाई आउँदैन, अब यता काम छैन, के चाहिँ गर्ने होइन, त्यस्तो टाइपको धेरै क्वेसनहरू आइरहेको छ। अनि यो रियालिटी पनि हो क्या। सो अहिले तपाईँ नेपालमै हुनुहुन्छ भने चाहिँ प्लिज स्टप it है, अहिले वेट गर्नु होला। सिचुएसन एकदम हार्ड छ होइन, एकदम कठिनपूर्ण छ, कामहरू पाउन गाह्रो छ। म्याक्सिमम् अब क्रोएसिया भनेको तपाईँको धेरै सिजनल पनि चलिदिन्छ होइन, अब आइल्यान्ड साइडतिर भएको कारणले होटल रेस्टुरेन्टहरू पनि म्याक्सिमम् समर टाइममा धेरै चलिदिन्छ। अनि कृषिमा पनि सिजनल कामहरू, एक सिजनमा काम पाउँछ, अर्को सिजनमा काम केही हुँदैन होइन। अनि कन्स्ट्रक्सनतिरको कामहरू पनि त्यस्तै छ, म्याक्सिमम् मान्छेहरूको काम नपाएर बसिरहनु भएको छ क्या भनौँ न। 2 महिना काम गर्यो, 6 महिना काम छैन, 4 महिना काम गर्यो, 6 महिना काम छैन, वर्षमा 6 महिना काम गरेर त नेपालको लोन कसरी तिर्ने होइन, यहीँ खानु पऱ्यो, बस्नु पऱ्यो, सधैँ कम्पनीले हेर्छ भन्ने छैन। सो त्यो भएको कारणले चाहिँ अब एजेन्टहरूले पनि नेपालबाट पठाउँदाखेरि चाहिँ तपाईँले बरु एटलिस्ट 1 वर्षको कन्ट्र्याक्ट भएको कम्पनीमा पठाइदिनुहोस् होइन। त्यो भयो भने त एटलिस्ट 1 महिना 1 वर्ष काम गर्न सक्छन् नेपालीहरूले, नेपालबाट आएको 12-15 लाखको लोन तिर्न सक्छन् होइन। त्यसपछि भनेको 1 वर्षको टाइम अवधिपछि बिस्तारै काम खोज्न टाइम स्पेन्ड गर्न सकिन्छ, नयाँ कामहरू खोज्न सकिन्छ होइन। एटलिस्ट 1 वर्षको काम भयो भने त टाइम मिल्छ नि त होइन। 3 महिनाको काममा आएर त यहाँको माहौल बुझ्दा बुझ्दै 3 महिना सकिन्छ होइन। के गर्ने भोलि 3 महिना सकिसक्यो, जब सकिसक्यो, काम केही छैन, कता जाने कसो गर्ने, एकदम बिचलीमा परिरहनु भएको छ क्या धेरै मान्छेहरू क्या। त्यो भएको कारणले अब आफूले जसले अप्लाई गर्दै हुनुहुन्छ तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ, ल क्रोएसिया त आउने हो, सेन्जन कन्ट्री युरोप त आउने हो, तर मेरो जब कन्ट्र्याक्ट कति महिनाको लागि छ, कति वर्षको लागि छ, कम्पनी कुन हो त होइन, मेरो काम के हो त, केही नबुझिकन आउनुहुन्छ क्या। This is the one of the biggest mistake क्या। एटलिस्ट यार विदेश आउने मान्छे होइन, कसैलाई त्यस्तो ब्लाइन्डली ट्रस्ट त गर्नु भएन नि त होइन। आफूले नि केही इनिसिएटिभ लिनु पऱ्यो क्या बुझ्नको लागि, मेरो काम के हो त, कम्पनी के छ, स्यालेरी कति छ, दिनमा छुट्टी होइन, हप्तामा छुट्टी कति छ, कस्तो टाइपको काम हो होइन, बुझ्ने कोसिसै गर्नु हुँदैन। ल मेरो त भिजा लाग्यो, म त सेन्जन कन्ट्री या युरोप हाल्ने हो, फेसबुकमा स्ट्याटस हालेको छ, टिकटकमा स्ट्याटस हालेको छ, फोटो हाल्न हतार भइसकेको छ भिजा आएको होइन, भिजाको फोटो हाल्न हतार भइसकेको छ, यहाँ आएर के गर्ने कसो गर्ने बालै छैन क्या, कसैलाई मतलबै छैन नि। यहाँ आएर ओ यार मेरो त कन्सल्टेन्सीले 20 लाख खायो, 12 लाख खायो, त्यो अलिक सुहाएन क्या, अलिक म्याच्योर भएन, म्याच्युरिटी भएन क्या त्यस्तो भन्नमा क्या। हिजो नेपालबाट आउँदा चाहिँ आफूले मतलब नगरिदिने, म त सेन्जन कन्ट्री जाने होइन भनेर आइदिने होइन, हावातालमा आइदिने क्या, एकदम हावातालमा क्या, भिजा लायो आइदिएँ म भन्ने हिसाबले आइदिने। अनि यहाँ आएर गुनासो गरेर त भएन नि त, there is missing something के, समथिङ is missing क्या। अब एजेन्टहरूलाई त दोष लाएर भएन, किनभने त उनीहरू त पैसा खानै स्टार्ट गरेको हो, बिजनेस चाहिँ त्यही हो, सर्भिस चाहिँ त्यही हो होइन, सर्भिस दिने हो पैसा खाने हो, उनीहरूलाई त केही भन्नु भएन। जसले सर्भिस लिँदै हुनुहुन्छ हामी, तपाईँ, म होइन, हामी भनौँ न, हामीले त बुझ्ने कोसिस गर्नुपर्ने नि त होइन। म 12 लाख किन चाहिँ दिँदैछु त, ल के को लागि चाहिँ 12 लाख दिँदैछु त क्या? क्रोएसिया आउनमा एउटा भिजा लाग्नलाई 12 लाख लाग्छ त? लाग्दैन नि, लाग्दैन। भिजा फी 20-30 हजार लाग्ला, प्रोसेसिङहरू 50-60 हजार लाग्ला होइन, अब प्लेन टिकट 1 लाख जति लाग्ला, 3-4 लाखमा त सब निम्टिन्छ त। 12 लाख के को लागि तिरे हो त? 3 महिनाको सिजनल भिजाको लागि 12 लाख तिर्नुपर्छ त?
जहाँ आएर चाहिँ तपाईँले 3 लाख पनि कमाउन सक्नु हुँदैन एक वर्षमा, होइन? त्यो बुझ्नु पऱ्यो नि त तपाईँले, होइन? क्यालकुलेट गर्नु पऱ्यो नि त, 12 लाख के को लागि तिरेको त ल? त्यो बुझ्ने कोसिसै गरेनन् क्या धेरै दाजुभाइहरूले क्या। अब सुन्दाखेरि कस्तो अचम्म लाग्छ मलाई, होइन? अब आफूले भन्दा पनि स्याड फिल हुन्छ। अब कसै यो ठुलो मान्छे ठुलो कुरा गरिस् त भनेर म्यासेज पनि आउँछ। अब के गर्ने, होइन? कसैले बुझ्ने मान्छेले धेरै राम्रो नै गरिरहेको छन् क्रोएसियामा, न सबैको नराम्रो भएको भने नि होइन, धेरै राम्रो गर्ने मान्छे नै छन्। जो मान्छे चाहिँ अब सुरु सुरुमा अलिकति बाठो बनिदिन्छन् नि, होइन? बाठोले लाटोले खान्छ 2 बल्ड्याङ, बाठोले खान्छ 20 बल्ड्याङ, के एउटा जोक छ, त्यस्तै टाइपको चाहिँ भइरहेछ क्या। जुन ठाउँमा बाटो हुनुपर्ने हो त्यो ठाउँमा बाटो चाहिँ भएको छैन, होइन? अन्नेसेसरी ठाउँमा, नचाहिने ठाउँमा चाहिँ बाटो बनिरहेको छन्। अनि जुन ठाउँमा हुनुपर्ने हो त्यहाँ ठाउँमा आएर चाहिँ रिग्रेट गर्ने, होइन? अरूलाई सम्झिनु पर्ने त्यो भइरहेको छ। मैले देखेको चाहिँ त्यो है गाइस। अब कसलाई भिडियो कस्तो लाग्छ मलाई I don't know, राम्रो लाग्यो नि अब हजुरको इच्छा, नराम्रो लाग्यो नि हजुरको इच्छा। रियालिटी त्यही नै हो। क्रोएसिया आउँदै हुनुहुन्छ भने अहिले अप्लाई नगर्नुहोस्, नेपालमै हुनुहुन्छ भने चाहिँ। क्रोएसियामै हुनुहुन्छ भने त जताततै अब 4 महिना 6 महिनादेखि काम पाएको छैनन् रे नेपालीहरू, जसलाई फोन गरे नि कामै छैन मात्रै भन्छन्, होइन? अब क्रोएसियामा यसरी काम खोज्नुहोस् भनेर मैले भन्नै पर्दैन, तपाईँहरू क्रोएसियामै भएको मान्छेले हेर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ काम पाउन गाह्रो छ या कसरी काम खोज्ने, होइन? लिङ्कबाट सकिन्छ कि सकिँदैन, आफ्नो हातमा के स्किल छ तपाईँहरूलाई आफैमा थाहा हुन्छ, होइन? मेन प्रब्लम भनेको चाहिँ त्यही नै हो क्या, बुझिदिनु भएन। एटलिस्ट एक वर्षको वर्क भिजामा, कन्ट्र्याक्ट भएको भिजामा आउनुहोस्, होइन? 3 महिनेवाला काममा, होइन? यहाँ आएर एजेन्टको मान्छेले लिन आउँछ, त्यसपछि काममा जाने, यो कार्ड बनाएर त्यो हिसाबले नआउनुहोस् क्या। 12 लाख तिरिसकेपछि त एटलिस्ट केही रिटर्न्स त चाहियो नि त यार। एक वर्षको काम चाहियो या 2 वर्षको जब कन्ट्र्याक्ट भएको काम चाहियो, होइन? 3 महिनाको लागि त 12 लाख तिरेर त के फाइदा भयो त? अनि यहाँ आएर तपाईँले ल सेन्जन कन्ट्री जाने भनेर 12 लाख तिर्नुभयो, यहाँ आएर 3 महिनाभन्दा काम गर्न पाइएन। ल महिनाको एक एक लाख, एक एक लाख सेभ गरे पनि 3 लाख कमाइयो, 9 लाख त कहाँ गयो त? ती 3 महिनापछि कामै छैन, किनकि कम्पनी सिजनल, होइन? 3 महिना काम गऱ्यो त्यसपछि बन्द, के गर्ने त अब, what next? यो चाहिँ बुझ्नु होला प्लिज है सबैले, सबैले त्यही नै हो। भिडियो कस्तो लाग्यो मलाई कमेन्टमा लेख्न नबिर्सिनु होला। एकदम स्याड न्युज थियो, होइन? अब मैले धेरै बुझिरहेको, धेरै सुनिरहेको भएर चाहिँ मैले आज भिडियो बनाइदिएँ। अनि एउटा गुड न्युज पनि लिएर आउँदैछु म क्रोएसियाबाट, होइन? क्रोएसियाको गुड न्युज पनि आउँदैछ। मलाई धेरै क्वेसन आइरहेको थियो क्रोएसियाको बारेमा यस्तो उस्तो भनेर, होइन? क्रोएसियाको रियली सुन, होइन, म केही गुड न्युजहरू चाहिँ लिएर आउँदैछु गाइस। अनि मलाई भिडियो के कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि नेक्स्ट भिडियो कुन टपिकमा हेर्न चाहनुहुन्छ, होइन? म थोरै थोरै रिसर्च गरिरहेको छु नयाँ नयाँ राम्रो स्टडी डेस्टिनेसनहरूको बारेमा, होइन? जुन डेस्टिनेसनमा चाहिँ थोरै पैसामा जान सकियोस्, होइन? अनि लङ टर्म सेटल हुन नै सकियोस्, अनि अलिकति भनौँ न रिक्वायरमेन्ट्सहरू अलिक कम भएको कन्ट्रीहरूको बारेमा पनि रिसर्च गर्दैछु। तपाईँहरूलाई चाहिँ म भिडियो सिरिजहरू लिएर आउँदैछु। अब नेक्स्ट इन्टेकहरू सुरु हुँदैछ विभिन्न देशहरूमा भनौँ न, अब इङ्ग्लिस स्पिकिङ कन्ट्री होस् या युरोपियन कन्ट्री नै होस्, म चाहिँ भिडियो सिरिजहरू लिएर आउँदैछु। स्टे ट्युन, होइन? सब्सक्राइब गर्नु होला अनि सी अन नेक्स्ट भिडियो है त। Love you all, bye bye and don't apply now है। क्रोएसिया चाहिँ प्लिज स्टप, स्टप, केही समय केही वर्ष अहिले चाहिँ स्टपै गर्नुहोस्, किनकि सिचुएसन लास्टै वर्स्टै छ क्या क्रोएसियामा पनि। अहिलेको टाइममा चाहिँ धेरै मान्छे छन्, काम छैन, होइन? आफूसँग एक्सपिरियन्स छैन, अब काम छैन भनौँ न, गाह्रो छ सिचुएसन, त्यही नै हो। Stop it now, we'll see for few moments, होइन? केही वर्षपछि सायद अपर्च्युनिटी अझै राम्रो हुन्छ कि, त्यसपछि ट्राई गर्न सकिन्छ नि त, होइन?